नमस्कार, हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ सांसद निर्मला देवकोटा। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर।
तीजको सम्मुखमा छौँ, नजिकै आइसक्यो। संसदमा सांसदको रूपमा एउटा जिम्मेवारी त हुन्छ, यद्यपि एउटा चेलीको रूपमा होइन, एउटा आमाको रूपमा फेरि अर्को खालको जिम्मेवारी होला। कस्तो हुँदैछ तीजको तयारी चाहिँ?
अब यस्तो तपाईँले जुन कुरा उठाउनुभयो, हामी सांसद मात्रै होइनौँ, महिलाहरू चाहिँ एउटा चेलीबेटी, त्यसपछि एउटा आमा, घरको गार्जेन, सँगसँगै राजनीति रूपमा पनि अब विभिन्न सङ्घ संस्थाहरूले आफ्नै सङ्गठनहरूले कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुन्छ, त्यहाँ पनि सहभागिता हुनुपर्ने हुन्छ। तीज त्यो, तर यो जिम्मेवारी पाइरहँदा खुसी लागेको छ।
जस्तो कि संसदमा पनि तीजको सन्दर्भलाई जोडेर चाहिँ महिलाहरूको अधिकारको कुरा अथवा पछिल्लो पटक तीज मनाउने विषयमा विभिन्न कोणबाट बहस भएको छ कि भड्किलो भयो, खर्चिलो भयो भन्नेहरू पनि छन्। होइन, यो त स्वतन्त्रता हो, अधिकार हो भन्ने त्यो खालको मान्छेहरू पनि छन्। संसदमा चाहिँ यस्ता विषयहरू उठान हुनुपर्छ कि पर्दैन? उठ्यो भनेदेखि त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ होला? यो प्रश्न राखेको तपाईँलाई मैले।
प्रश्नको लागि धन्यवाद। अब संसदमा तीजकै कार्यक्रमको लागि भनेर चाहिँ उठ्दैन होइन, अब त्यो उठान गर्ने कुरा पनि भएन। अब त्यो एउटा संस्कृति हो, हाम्रो संस्कृति परम्परा सदियौँदेखि मान्दै आएका कुराहरू हुन्। त्यो सबैले आफआफ्नो संस्कृति अनुसार मनाउँछन्, कसैले तीज मनाउँछन्, कसैले अर्को कुनै मनाउलान्, कसैले के मनाउलान्। त्यो सवालमा बहस छलफल संसदमा अहिलेसम्म भएको छैन र हामी त्यो उठान गर्नुपर्छ जस्तो पनि अहिलेसम्म चाहिँ लागेको छैन। आवश्यक पऱ्यो भने उठान गरौँला। तर भड्किलो सवालमा चाहिँ हामी पनि भन्छौँ भड्किलो चाहिँ भयो होइन। अब जुन खालको महिला दिदीबहिनीहरूले आफ्ना दुःख पीडा दिनभरि वर्षौँसम्म घरमा काम गरेर बसेका, घाँस दाउरा गरेका, चुलो चौको गरेका, खेतीबारी गरेका, 2 दिन 4 दिन माइत जाँदाखेरि कमसेकम त्यो 4 दिनसम्म चाहिँ घाँसलाई काटेर ल्याएर घरमा राखेर आफूले पालेका गाईबस्तुलाई खुवाउने तयार गरेर चाहिँ अनि बल्ल माइत जान पाउने। त्यसपछि त्यो माइतीमा गएर 2 दिन 3 दिन बस्दाखेरि त्यहाँ चाहिँ आफ्ना वेदनाहरू आफ्ना साथीहरूलाई सुनाउने गीत मार्फत त्यस्तो खालको परम्परा थियो होइन। हामीले पनि त्यही गर्दै आएका हौँ। अब अहिले आएर चाहिँ यसलाई चाहिँ अलि उशृङ्खल खालको गीतहरू होइन, त्यस्तो खालको डान्सहरू, अब यो यसलाई चाहिँ अब हामी पनि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्नेमा छौँ होइन।
जस्तो कि पछिल्लो पटक चाहिँ नारीहरूले पनि पढ्न लेख्न पाए, शिक्षित भए, थुप्रै कुराहरू सिके, उनीहरू पनि विभिन्न ठाउँमा कर्मचारी छन्, कतिले व्यवसाय गरेका छन्, एउटा ओहदामा पुगेका छन्।
अब हजुर
तपाईँहरू नै सांसदको रूपमा हुनुहुन्छ।
हजुर,
तपाईँहरूले खुला तरिकाले स्वतन्त्रतापूर्वक तीज मनाउँदै गर्दाखेरि कतै त्यो पुरुषवादी सोचाइले डाहा गर्यो, रिस गर्यो, आरिस गर्यो र यो खालको चाहिँ बहस गर्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो चाहिँ अब पुरुषवादी एउटा दुइटा कुरा चाहिँ अलिकति लाग्छ। अब जस्तो खानेकुराहरूमा अब कतिपय त्यो सामाजिक सञ्जालमा ट्रोल बनाएको देखिन्छ क्या, हेरिन्छ, यसरी खाए उसरी खाए। त्यो खानेकुरामा चाहिँ यो चाहिँ मेरो व्यक्तिगत विचार हो होइन। अब 365 दिनसम्म नै पुरुषहरूले खाइरहनुहुन्छ, त्यहाँ कुरा चाहिँ आउँदैन। अनि महिलाले एक दिन खायो भने त्यसको कुरा चाहिँ आउँछ होइन। अब त्यो खानै नहुने पनि होइन, तर त्यो एउटा निश्चित समयमा होइन, निश्चित ठाउँमा खाने भनेर त्यो तीज भनेको दर खाने भनेर त दरै खाने हो नि त। दर खाने भनेको माइत गएपछि जे पाइन्छ त्यही, जे दिन्छन् बाबुआमाले त्यही खाने हो। अहिले चाहिँ अब तपाईँले भने जस्तै महिलाहरू धेरै ठाउँमा पुगिसक्नुभयो, माथि पुगिसक्नुभयो, पढे लेखेका हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, मन्त्री हुनुभएको छ, अब राष्ट्रपति पनि भइसक्नु भएको छ होइन। यो सबै कुरा हेर्दा चाहिँ अब लौ न त साथीभाइ जम्मा भएर एक ठाउँमा बसौँ, अब माइत त जानै छ, अब 2 दिनपछि, त्योभन्दा अगाडि नै साथीभाइ चाहिँ बसेर खाउँ भनेर त त्यो त राम्रो कुरा हो नि त।
त्यही त,
मित्रता बढाउनलाई नजिकै बसौँ, हामी आफू आफू खर्च गरौँ, आफू जम्मा भएर एउटा होटलमा। अब पकाउन थाल्यो भने समस्या, अघि नै मैले भने महिलाको समस्या भनेको दसैँ तिहार तिज जे आए पनि घरमा पकाउनुपर्छ, उसले चाहिँ झनै त्यो समस्याग्रस्तै हुन्छ, पकाउने तुल्याउने खुवाउने फुर्सदै हुँदैन, कतिखेर रमाइलो गर्ने। अनि कमसेकम वर्षमा एकचोटि त रमाइलो गरौँ साथीभाइ जम्मा भएर भनेर खानु त्यो स्वाभाविक कुरा हो, त्यसमा चाहिँ रिस गर्ने कुरा होइन होइन।
त्यही कुरामा पुरुषहरूले अहिले तपाईँले भन्नुभयो वर्षभरि हरेक शुक्रबार चाहिँ गुड फ्राइडे भन्दै पार्टी गरेर हुन्छन्, सबैले भन्दिनँ है, केही पुरुषले।
हजुर हजुर हजुर
तर महिलाहरूले चाहिँ तीजको बेलामा मुस्किलले एक हप्ता 10 दिन जति बाहिर घुमफिर गर्ने, साथीभाइसँग भेट्ने, गफगाफ गर्ने, हाँसी मजाक गर्ने, सँगै बसेर खाने गर्दै गर्दाखेरि त्यो बहस हुनुपर्ने विषय हो र? यो त सामान्य कुरा हो नि, होइन र?
हो, यो बहस हुने कुरा होइन। तपाईँले जसरी भन्नुभयो यो सामान्य कुरा। मैले अघि पनि भने, वर्षैभरि कमसेकम 2 दिन 4 दिन एक हप्ता अगाडि 10 दिन अगाडि साथीभाइसँग भेटेर खाउँ, रमाइलो गरौँ भनेर त सधैँभरि आफैले पकाउनुपर्छ भन्ने छ र कहिलेकाहीँ होटलतिर गएर तब कुनै पार्टी प्यालेसमा गएर आफ्ना भएका जो जोसँग जति जति सकिन्छ त्यो जम्मा गरेर त्यहाँ पार्टी प्यालेसमा खाउँ, रमाइलो गरौँ, नाचौँ गाउँ भनेर त त्यो चाहिँ जायज कुरा हो, त्यो गर्न पाउनुपर्छ। यो विषयमा चाहिँ कुरा उठाउनु हुँदैन।
अब यसो भन्दै गर्दा प्रशासनले के भने त्यो महत्त्वपूर्ण कुरा हो। त्यो प्रशासनलाई कसले नियमन गर्छ? संसदले नियमन गर्छ, सरकारले गर्छ, सरकारलाई संसदले गर्छ।
हजुर हजुर हजुर।
प्रशासनले चाहिँ महिला दिदीबहिनीलाई तीज त मनाऊ तर भड्किलो गरी नमनाऊ, राति अबेरसम्म पार्टी नगर, हुलहुज्जत नगर भनेर एउटा विज्ञप्ति मार्फत भनेको छ। यसलाई कुन रूपमा लिने? कतिपय महिलाहरूले चाहिँ विरोध गरिराखेका छन्, यो भन्नुपर्ने, यति बजेभित्र यसो गर भनेर तिमीले हामीलाई आदेश दिनुपर्ने, हामीले के गलत गरेका थियौँ भन्ने पनि छन्। एउटा सांसदको हिसाबले तपाईँ के भन्नुहुन्छ?
अब यो सुरक्षाको दृष्टिकोणले पनि हुन्छ होइन। अब हाम्रा छोरी चेलीहरू अब तीज मनाउन रातभरि कुनै पार्टी प्यालेसमा कतै बस्नुभयो भने अब घरमा आउँदा समस्या पनि हुनसक्छ। बाटोमा अहिले त समाज कस्तो छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो कस्तो छ। अब 10, 11, 12 बजे अब त्यहाँ पो सबैजना जम्मा हुन्छौँ, खान्छौँ, बस्छौँ, रमाइलो हुन्छ। त्यहाँबाट आफ्नो घर जाने बेलामा त एक्लै एक्लै हो हिँड्ने।
कस्तो सकारात्मक सोच्नुभयो तपाईँले? प्रशासनले त्यस्तै सोच्या होला।
खोइ अब त्यो चाहिँ थाहा भएन। त्यहाँबाट चाहिँ एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ, बाटोमा जे पनि हुनसक्छ नि। समाज यस्तो छ कि मैले अघि नै भने घरभित्र पनि महिलाहरू सुरक्षित छैनन्, आफ्नो बाउसँग पनि सुरक्षित छैनन्, आफ्नो दाजुभाइसँग पनि सुरक्षित छैनन्। सुरक्षितको दृष्टिकोणले भनेको होला प्रशासनले, त्यसरी लिनुपर्छ।
ठिक छ, तपाईँले भनेको कुरालाई मैले नकारिनँ, तर पहिला त घरलाई सुरक्षित बनाउने होला, समाजलाई सुरक्षित बनाउने होला, त्यहाँ सुरक्षाकर्मी खटाउनु पर्ने भए खटाउने होला, अथवा कसरी समाज सुरक्षित हुन्छ, देश सुरक्षित हुन्छ भन्ने कुराको टाउको दुखाइ सांसदहरूले लिनुपर्ने होला, सरकारले लिनुपर्ने होला। महिलाहरूलाई तिमीहरू चाहिँ चाँडो चाँडो घर फर्क भनेर उनीहरूको स्वतन्त्रतालाई चाहिँ एउटा सीमाभित्र, परिधिभित्र बाँध्ने त होइन होला नि त।
होइन, अब त्यसरी मैले अब यो कुरा जता लगे पनि हुन्छ। यो अब मैले मेरो आफूले हेर्दा चाहिँ अब त्यो परिधिभित्र बाँध्ने त होइन, स्वतन्त्रता महिलाहरूलाई हुनुपर्छ। वर्षमा एकचोटि आउने चाडबाड होइन। अब महिलाहरूको चाड भनेकै विशेष गरी तीज नै पर्छ होइन। त्यसपछि तिहार आउला त्यो त माइत जाने कुराहरू हुन्, दसैँ आउला त्यो त माइत जाने एक आपसमा बसेर गर्ने कुराहरू हुन्। यो तीज भनेको चाहिँ दिदीबहिनी जम्मा भएर, साथीभाइ जम्मा भएर आफ्ना कुराहरू सुनाउने गीत मार्फत रमाइलो गर्ने। अब दिनभरि के गरेर भने त जुवा तास त महिलाहरू खेल्दैनन्, रमाइलो त गर्नु पऱ्यो नि त, दिन त बिताउनु पऱ्यो, रमाइलो गर्ने एउटा परम्परा हो जुन हाम्रो। अब यसमा चाहिँ प्रशासनले तपाईँ यति बजेसम्म बस्नुहोस् भन्न पाउँदैन चाहिँ यो चाहिँ म भन्दिनँ। अब भन्न पाउँदैन यति बजे निश्चित समय चाहिँ मैले चाहिँ अघि पनि भने सुरक्षाको दृष्टिकोण हेर्नुहोस्। अब घरभित्र त हरेक बाउ दाजुभाइले सोच्नु पऱ्यो नि त, मेरो छोरी, मेरो दिदी बहिनी, मेरी आमा, मैले सुरक्षा गर्नुपर्छ र हरेक पुरुषको दायित्व होइन र, तपाईँहरूको पनि त दायित्व हो नि।
हो,
बाटोमा हिँडिरहेका महिलाहरू भेट्नुभयो, अप्ठ्यारो पऱ्यो भने त्यहाँ सुरक्षित ठाउँमा गन्तव्यसम्म पुर्याइदिनु तपाईँहरू हरेक पुरुषले यसरी सोच्नु हो भने त सरकारको अथवा प्रशासनको आवश्यकतै पर्दैन नि। अब घरमा बाउ छ, छोरी छोडिदिएर कतै जानुपर्छ आमाले, अनि छोरी बाउ छ भनेर ढुक्क भएर बस्न सक्ने स्थिति छैन अहिले हाम्रो यो समाजमा। हामीले यसरी हेरिरहेछौँ। दाजुभाइसँग पठाएको त हो नि भनेर ढुक्क पर्ने सक्ने स्थिति छैन। यसको मतलब मैले सबै दाजुभाइलाई भने होइन, सबै दाजुभाइ त्यस्ता हुँदैनन्, केही केही त्यस्ता घटनाहरू भएका छन् होइन। अब त्यो घटनाको सवाललाई लिएर महिलाहरूको सवालमा चाहिँ सरकार अथवा प्रशासन चनाखो हुनु, सचेत हुनु, सचेत गराउनु भनेको त्यो राम्रो कुरा पनि हो होइन।
तीजका सन्दर्भमा प्रशासन सचेत भयो, ठिक छ, मानिदिउँ एकछिनका लागि। अब समग्र अधिकारको सन्दर्भमा महिलालाई दिनुपर्ने अधिकार, समावेशिताको कुरा होला होइन, अनि समानुपातिक हिसाबले प्रतिनिधित्वको कुरा होला, स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारको तहसम्म अरू निकायहरूमा होला। त्यो कोणबाट हेर्दाखेरि चाहिँ महिलाहरूले सन्तोषको श्वास फेर्ने स्थिति छ अहिले?
अब हामी वर्षौँदेखि महिला अधिकारका लागि लडेका हौँ। म नेकपा एमालेसँग नजिक छु, आबद्ध छु। त्यो संस्थाको महिला सङ्गठन अखिल नेपाल महिला सङ्घमा पनि म आबद्ध छु।
हामीले यो चौथो राष्ट्रिय सम्मेलन भयो विराटनगरमा अखिल नेपाल महिला सङ्घको, त्यतिखेर अहिले अब सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारी उहाँ अध्यक्ष हुनुभयो। त्यति बेला हामीले एउटा कार्यक्रम पास गऱ्यौँ, त्यसमा हरेक क्षेत्रमा 33% महिला अनिवार्य भनेर। अनि हामी त्यसको फलो गऱ्यौँ, हामीले हाम्रा पार्टीहरूलाई भन्यौँ, हामी त्यसको लागि लड्यौँ लाग्यौँ र अहिले संविधानमै लेखियो 33% हरेक क्षेत्रमा। अब त्यो 33% हरेक क्षेत्रमा पुर्याउन पर्ने आवश्यकता छ। अब निर्वाचन आयोगले पनि राजनीतिक दलहरूलाई 33% महिलाहरू सुनिश्चित गरेन भने निर्वाचन अथवा भाग लिन अथवा नदिने अवस्था छ। अब त्यति हुँदा हुँदै पनि अहिले स्थानीय निकायमा पनि 33% नभएको होइन, त्योभन्दा बढी 40% छ। तर सवाल चाहिँ कहाँनिर हुँदो रहेछ भने अहिले स्थानीय निकायमा उपमेयर र मेयरको लडाइँ भइरहेछ। अब उपमेयरले पनि म जनताबाट निर्वाचित भएर आएको हुँ, अनि त्यहाँ महिला के अरे अनि मेयरले पनि म जनताबाट निर्वाचित भएर आएको हुँ। अनि सवाल चाहिँ यहाँनिर के भइरहेछ भने त्यो पहुँचमा चाहिँ महिला पुग्नु पर्यो क्या, त्यो अधिकारको विषयमा समस्या छ।
अधिकारको विषयमा चाहिँ समस्या छ,
त्यो ठाउँमा चाहिँ तपाईँ अब उपमेयर होइन, अब मेयरमा चाहिँ 33% महिला चाहिँ निश्चित गर्नु पर्यो भन्ने हाम्रो माग छ।
ठिक छ, त्यो माग ठिक छ। प्रदेश र सङ्घको कुरा गरौँ न, त्यहाँको प्रतिनिधित्वको कुरा गरौँ त एकपटक।
अब त्यहाँको कुरा गर्दा त हाम्रो पार्टीमा त 33% भन्दा बढी छौँ हामी महिलाहरू होइन। अब हरेक पार्टीले 33% पुर्याएकै छ, नपुर्याए त अब निर्वाचन आयोगले नै मान्यता दिँदैन, त्यो पुर्याएकै छ। अब को पुग्यो अथवा पहुँचमा अथवा जुन कार्यकारी ठाउँमा को पुग्यो पुगेन भन्ने कुरा चाहिँ अब हामी महिलाहरू पनि पुग्नुपर्छ भन्ने हाम्रो माग पनि हो। अब त्यहाँ पुग्ने कोसिस पनि हुँदैछ, सरकारको कुरा गर्दा चाहिँ पुग्ने कोसिस पनि हुँदैछ होइन।
सरकारको कुरा गर्दै हुनुहुन्छ,
अब सरकारको कुरामा पनि अब संसदमा कुरा उठिरहेछ 33% महिला पुगेन भनेर होइन। अब नेकपा एमालेबाट एकजना हुनुहुन्छ, त्यसपछि नेपाली काङ्ग्रेसबाट अहिले भर्खर एकजना राज्य मन्त्री बनाउनु भएको छ। अब यो नपुगेको ठाउँमा पुग्छ, यो चाहिँ हामी विश्वास छौँ, हामी दबाब गरिरहेछौँ सरकारलाई।
काङ्ग्रेसबाट पनि एकजना हुनुहुन्छ आरजु देउवा।
एकजना आरजु देउवा पनि हुनुहुन्छ, एकजना राज्य मन्त्री हुनुहुन्छ। यो के अरे समावेशी भएन भन्ने कुराहरू उठ्दाखेरि त्यहाँबाट उत्पीडित उसबाट एकजना महिला जानुभएको छ, 3जना हुनुहुन्छ अहिले।
जस्तो नि यस्तो कुरामा चाहिँ सरकार भनेको कार्यकारी ठाउँ होइन, त्यहाँबाट चाहिँ निर्णयहरू हुन्छन्, कार्यान्वयन गर्ने ठाउँ पनि त्यो हो। तपाईँहरू त नीति नियम बनाउने नै हो संसदमा होइन, विधि विधान बनाउने तपाईँहरूको भूमिका हुन्छ।
हजुर,
तर जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने भने त सरकारमा भएका मान्छेहरूले, मन्त्रीहरूले। त्यस्तो कार्यकारी ठाउँमा चाहिँ महिलाहरूलाई किन जान नदिएको होला पार्टीहरूले, किन नलगेको होला, किन नपत्याएको होला, किन अवसर नदिएको होला? तपाईँलाई त्यस्तो लाग्दैन कहिले कहिले यसो घोत्लिएर सोच्दाखेरि किन यति विघ्न चाहिँ 8-8 जना मन्त्री लिएर जाँदै गर्दा कम्ती 2 जना त लान सकिन्छ नि, 3 जना लाँदा पनि के बिग्रिन्छ, राम्रै हुन्थ्यो।
होइन, मलाई चाहिँ त्यस्तो अलि लाग्दैन, किनभने योभन्दा अगाडि एमाले 2जना मन्त्री लानुभएको थियो नि, महिला मन्त्री, त्यहाँ 7जना हुनुहुन्थ्यो के अरे हाम्रो मन्त्रीहरू। अब यो पटक एकजना लानुभयो। अब सबैलाई एकैपटक हाम्रो पार्टीमा धेरै हुनुहुन्छ होइन, अब एकदम हुनुहुन्छ, होइन हुनुहुन्छ।
तपाईँको पार्टीमा योग्य महिला नेताहरू हुनुहुन्न र? तपाईँ नै हुनुहुन्छ नि।
अब मलाई चाहिँ अर्को कुरो के पनि लाग्छ, जुन मन्त्री जोडिने, सांसद पनि जोडिने हो नि त जनतासँग त, मन्त्री मात्रै त होइन नि।
होइन होइन, मैले भन्नु खोजेको हो सुन्दर त देखिँदैन नि क्याबिनेट, हरेक हिसाबले क्या अधिकारका विषयहरू उठ्दैनन्, तपाईँहरूका सवाल उठ्दैनन्।
हो, त्यो पुग्छ पुग्छ नि।
तपाईँको मात्रै भएन, मैले तल्लो तहको महिलाको सवाल त तपाईँले तिजको व्याख्या जति राम्रोसँग गर्नुभयो मैले त त्यति सक्दिनँ नि त, कहिले भोगेकै छैन, त्यसरी मनाएकै छैन, त्यो अनुभूति नै छैन नि त मलाई।
हजुर हजुर,
तपाईँको सवाल तपाईँले राम्रोसँग उठाउन सक्नुहुन्छ भने पछाडि त त्यहाँ त महिला त पुर्याउनै पर्थ्यो नि। मेरो चाहिँ त्यो कुरा हो है, मलाई थाहा छैन।
होइन, हाम्रो पनि कुरा हो, महिला त्यहाँ पुर्याउनु पर्छ, हामी पनि त्यसको पक्षमा छौँ, त्यसको पक्षमा नभएको भने होइन, तर पुर्याउनु पर्छ। योभन्दा अगाडि 2जना दिएको थियो, अहिले एकजना मात्रै दिएको छ। हामी त्यो विषयमा गम्भीर छौँ। हामीले भन्ने ठाउँमा हाम्रा नेतृत्वसँग हामी त्यस विषयमा कुरा गर्दैछौँ, छलफल गर्दैछौँ। अब हामी आशावादी छौँ, हामी पुग्छौँ, पुर्याउँछ, हाम्रो सरकारमा हाम्रो पनि प्रतिनिधित्व हुन्छ अथवा 33% हामी त्यहाँ पुग्छौँ भन्ने हामीलाई आशा छ। हरेक कुरामा निराशा गर्नु हुँदैन क्या, आशावादी हुनुपर्छ। हेर्नुहोस्, सधैँभरि नेगेटिभ मात्रै सोच्ने, दिएन दिएन भन्ने होइन, दिन्छ दिन्छ भन्ने विश्वास हुनुपर्छ। हामीलाई विश्वास छ। र जनतासँग चाहिँ मन्त्री मात्रै होइन, के अरे सांसद पनि त्यत्तिकै जोडिया हुन्छन्। हामी त नीति नियम बनाउन आएका हौँ यहाँ माथि होइन, तर जनताले चाहिँ हामीसँग के आश गरे हुन्छ भने बजेट ल्याइदिए हुन्थ्यो, मेरो यहाँ घरमा के अरे पानीको खाने धारा छ, मेरो यो समस्या छ, मेरो घर एउटा बच्चा बिमारी छ, त्यहाँ हस्पिटलमा भनिदिए हुन्थ्यो, कसैलाई पक्रेर लगेको छ त्यो प्रशासनमा गएर भनिदिए हुन्थ्यो। यी तमाम खालका समस्याहरू जुन ग्रामीण भेगमा, जुन तल्लो तहमा, जुन गाउँमा त्यस्ता खालका समस्या छन्, त्यो सबै त सांसदले नि सांसदसँगै निर्भर हुन्छन्, सांसदसँगै आशावादी हुन्छन्। त्यो गर्न सकेन भने त हामी अब नीति नियम मात्रै बनाउन आएका भनेर त छुट छैन नि। हामी त सबै गर्नुपर्छ। तपाईँ तलदेखि नीति नियम बनाउनदेखि लिएर जनताका हरेक समस्यामा हामी सँगै हुनुपर्छ। सँगै हुन सकिएन भने त त्यो एउटा सांसद भएको अथवा जुन नेतृत्वमा पुगेको छु म, हामी जस्तै महिलाहरू पुगेका छौँ, ती तल बस्ने महिलाहरूको सवाल हामीले उठाइएन भने, उहाँहरूको सवालमा सँगसँगै भइएन भने त यो 33%को जतिसुकै गुणगान गाए पनि केही हुनेवाला छैन। जो पुग्यो त्यही 33% हुन्छ, त्यसपछि तल बस्ने तलको तलै। अब यी अधिकारका सवालहरूमा चाहिँ हामी लागेका छौँ, लाग्छौँ। अब विधेयकहरू आउँदै गर्दा त्यसमा छलफल हुन्छ, गहन छलफल हुन्छ। नियम कानुन आफ्ना ठाउँमा छन्, कानुन बनाउने सवाल आफ्ना ठाउँमा छन्, जनताका समस्या छुट्टै छन् नि। जनताले त कानुनले त पेट भर्दैन नि, होइन?
भर्दैन
खानु त पर्यो नि। जबसम्म तपाईँ बाँच्न सक्नुहुन्न तपाईँलाई कानुनसँग के मतलब, मलाई नि कानुनसँग के मतलब, म भोकै छु, हिजोदेखि खाएको छैन, उठ्न सकेको छैन, मलाई कानुनले के गर्छ र, होइन?
हो।
सबभन्दा पहिलो कुरा चाहिँ मलाई लाग्छ जनताका समस्याहरू हुन्, सँगसँगै कानुन पनि सँगसँगै हुन्।
ठिक छ। आधारभूत
हजुर
आवश्यकतालाई प्राथमिकतामा राखेर पूर्ति गर्ने कुरा एउटा भयो, सरकारले त्यो गर्नै पर्ने काम हो।
हजुर गर्ने, हजुर
सँगसँगै त्यो कुरालाई चाहिँ नियमबद्ध गर्नको लागि, एउटा सूत्रमा बाँध्नको लागि, होइन, नियमभित्र लिएर आउनको लागि पनि कानुन चाहियो। यो दुइटै एकअर्काको परिपूरक भए।
हजुर हो परिपूरक, हजुर
अब संसदभित्र सांसदले विधि विधान मात्रै बनाउनुहुन्न, विधेयकका विषयमा छलफल मात्रै गर्नुहुन्न, समितिहरूमा छलफल मात्रै गर्ने होइन।
हजुर।
तपाईँहरूले त संसदमा जनताका समस्या बेला बेलामा उठाइरहनुहुन्छ, भनिरहनुहुन्छ, सरकारलाई प्रश्न गर्नुहुन्छ कि औँला उठाएर, होइन, जवाफ देऊ भन्नुहुन्छ, चाहे त्यो सत्तापक्षमा हुँदा होस् अथवा प्रतिपक्षमा हुँदा होस्। तर सरकारले चाहिँ सुन्न चाहिँ सुनेको देखिन्छ, कार्यान्वयन गरेको देखिँदैन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन कि हामीले गलत देख्यौँ कि?
होइन, अब यो सवाल अघि पनि तपाईँले भनिसक्नुभयो, सूत्रबद्ध गर्नको लागि कानुन चाहियो, होइन? अब त्यो सरकारले गर्नुपर्ने कामहरू जसरी जुन अपेक्षा छ नि हाम्रो, त्यो चाहिँ हुन सकेका छैन। हामीले पनि महसुस गरेका छौँ, हामी कुरा उठाउँछौँ, होइन? जुन खालको अपेक्षा हाम्रो अथवा हामी बोलायो भने त जनता बोल्या हो नि, हामी त जनताको तर्फबाट बोल्छौँ नि।
हो,
जुन खालको त्यो अपेक्षा त्यो चाहिँ अब पुरा हुन सकेका छैन। अब पुरा हुँदै जाला।
किन त्यस्तो भयो होला?
अब यो अलिकति स्थायित्व पनि भएन सरकारको। हेर्नु, अब 3-4 पटकै सरकार चेन्ज भइसक्यो लगभग 2 वर्षमा अहिले। अब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, पहिला एमालेसँग भयो, त्यसपछि 2 महिनापछि फेरि काङ्ग्रेससँग भयो, त्यसपछि फेरि प्रचण्डजीले छुट्याएर फेरि एमालेसँग आउनुभयो, होइन? अब यसले पनि अलिकति असर गरे हो कि भन्ने हामीलाई लागेको छ। अब अहिले भर्खर एमाले र काङ्ग्रेसको भएको छ, हामी आशावादी छौँ यो सरकार चाहिँ स्थायित्व जाला, अब त पक्का होला भन्ने छ।
अब त पक्का होला नि।
अस्ति भर्खरै मैले तपाईँले भन्दा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम थियो, मैले सोधेको थिएँ प्रधानमन्त्रीलाई पूर्व पश्चिम राजमार्गदेखि लिएर अब त्यो खहरे खोलामा जुन गिटी बालुवाहरूले चाहिँ पुल टन्नै टन्नै भरेको छ क्या, पहिला त्यहाँबाट हात्ती छिर्थ्यो खोलामा, अहिले यहाँ बाख्राको पाठो पनि नछिर्ने भएको छ। अनि त्यो पुल चाहिँ एक ठाउँमा रहन्छ, बाढी आउँछ अनि अर्कोतिरबाट खोलिदिन्छ, अर्कोतिरबाट खोलिदिन्छ, पुल बिचमा हुन्छ, खोला दुवै साइडमा हुन्छ। अनि अब अर्को पटक फेरि पुल बनाउनु पर्ने भयो, अनि कताको पुल बनाउने, उता बनाउँछ उता थुनिन्छ, यो समस्या छ भनेर मैले अस्ति कुरा राखेँ। अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ एक वर्षभित्रमा पूर्व पश्चिम राजमार्गको काम सम्पन्न हुन्छ, जनताले दुःख पाउँदैनन् भनेर। अब त्यो जुन खालको समस्या छ तटबन्धदेखि लिएर खोलामा भरिएका नदीजन्य पदार्थ ती पनि हुन्छ, काम हुन्छ भनेर भन्नुभएको छ। हामी आशावादी छौँ, हुन्छ भन्ने हामीलाई विश्वास छ। यो चाहिँ अघि नै तपाईँले भने जस्तो हामी नीति नियम मात्रै होइन कि त्यहाँ विकासका कुराहरू पनि होइन उठाउनुपर्छ। हामी त जनताले दुःख पाइरहेका समस्याहरूसँग पनि हामीले बोल्नुपर्ने हुन्छ।
प्रधानमन्त्रीले नै जवाफमा गर्छु भनिसके पछाडि नपत्याउने भन्ने कुरै हुँदैन।
त्यही त, हजुर हजुर
आशावादी हुनै पर्यो। तपाईँ जसरी आशावादी हुनुहुन्छ म पनि त्यसै गरी आशावादी छु।
हजुर
आशावादी हुने कुरा अर्को कुरा भयो, तर विश्वास हुने कुरा चाहिँ अर्को कुरा भयो कि तपाईँलाई प्रधानमन्त्रीले गर्छु भनेको कुरा एक वर्षमा हुन्छ भन्ने विश्वास छ?
छ। प्रधानमन्त्रीज्यूले त्यहाँबाट म गर्छु भन्नुभएको छ, विश्वास छ, गर्नुहुन्छ भन्ने विश्वास छ।
यो प्रश्न त तपाईँले अहिले दिनुभएको जवाफ पनि रेकर्ड गरेर राखेको हुन्छु, अर्को वर्ष तपाईँलाई सोध्न पाइयो फेरि।
ठिक छ, सोध्नु होला, म त्यो जवाफ दिन आउँछु अर्को वर्ष, मलाई यहाँ बोलाउनु होला, म फेरि तपाईँलाई आग्रह गर्छु, म त्यसको जवाफ दिन्छु, मलाई विश्वास छ गर्नुहुन्छ भनेर।
ठिक छ। अब मन्त्रालयगत हिसाबले पनि मन्त्रीहरूले जवाफ दिनुहुन्छ। प्रधानमन्त्रीसँग त तपाईँहरूको प्रश्नोत्तर कार्यक्रम नै हुन्छ होइन, तर मन्त्रीहरूलाई पनि बेला बेलामा विभिन्न सवालहरू तपाईँहरूले सोधिरहनु भएको हुन्छ।
हजुर,
तपाईँलाई कतिको विश्वास लाग्छ मन्त्रीहरूले गर्छु भनेका कुराहरू चाहिँ भइराखेका छन् अनि उठाएका समस्याहरू सम्बोधन भएका छन्, समाधान भएका छन्, त्यस्तो लाग्छ?
अब मैले अघि पनि भने प्रसङ्ग फेरि त्यही वरिपरि घुम्दो रहेछ होइन। अब यो विश्वास लाग्छ किनभने मैले अघि भने हाम्रा धेरै अपेक्षाहरू छन्, हामी धेरै पछाडि परेका छौँ। देशमा हरेक चिजले हामी पछाडि छौँ। हामीलाई के चाहिन्छ भने तुरुन्तै अहिले नै भइहालोस्। मेरो एउटा सवाल होला, तपाईँको अर्को होला। त्यो व्यक्ति अथवा समुदाय पछि अथवा भूगोल पछि हरेकका सवालहरू हुन्छन् नि। भूगोलमा पनि तपाईँ अब उता पूर्व पश्चिम राजमार्गदेखि लिएर त पूर्वको छुट्टै खालको समस्याहरू हुन्छन्। त्यो भूगोल अनुसारको सबैको अपेक्षा ठुल्ठुला हुन्छन्। अब मन्त्रीहरूले जवाफ दिने हामी गर्छौँ भनेपछि गर्नुहुन्छ नि, गर्नु पर्यो, विश्वास त गर्नु पर्यो, हामीले पनि गर्नु पनि हुन्छ। उहाँहरूले नै त हो गर्ने, कसले गर्ने हो र? गर्ने पनि उहाँहरूले नै।
ठिक छ। अब सवाल चाहिँ त्यो मात्रै छैन, सवाल के पनि छ भने बजेटको सन्दर्भ। त्यति बेला तपाईँहरू कार्यक्रम लिएर, जनताका समस्याहरू लिएर विकास चाहियो भन्दै सिंहदरबार धाउनुहुन्छ। यो हरेक सांसदको नियति हो। हाम्रो संरचना नै त्यस्तै छ, पद्धति नै त्यस्तै छ, चल्दै आएको चलनै त्यस्तै छ। एउटा चिरकटो हुन्थ्यो पहिला पहिला, अहिले त लेटर प्याड तपाईँहरू युज गर्नुहुन्छ होइन, त्यो लिएर सिंहदरबार जानुहुन्छ। सिंहदरबारले चाहिँ कतिको पत्याउँछ सांसदहरूलाई?
तपाईँले एकदम उठाउनु पर्ने कुरा उठाउनुभयो। अब सिंहदरबारले कतिको पत्याउँछ सांसदहरू, हामी सबैको हालत त्यस्तै छ। मैले अघि पनि भने गाउँका समस्याहरू, गाउँमा बनाउनु पर्ने बाटो, बिजुली, बत्ती, पानी, खानेपानी, ढल, यावत कुराहरू, अब के अरे विद्यालय, हस्पिटल, हरेक कुराहरू चाहिँ हामीसँग जोडिएका हुन्छन् क्या, जनताका आशा अपेक्षाहरू त्यो लिएर जान्छौँ। अब लिएर सिंहदरबारमा प्रत्येक मन्त्रालयमा चाहिँ त्यति बेला जुन जुन बेला चाहिँ कार्यक्रमहरू बन्दै बजेट बनाउने प्रक्रियाहरू सुरु हुन्छ त्यतिखेर चाहिँ सांसदहरूको भिडभाड हुन्छ। त्यो चाहिँ मैले पनि देखायो, म पनि गएको छु दुई चार ठाउँ। अब हामीले लिएर गएका सबै कुराहरू नपर्लान्, तर पर्छन्, पर्न चाहिँ केही कुराहरू छ।
मैले त सुनेको हो, अलिकति कम अनुभव भएका नयाँ नयाँ सांसदलाई त सिंहदरबारका कर्मचारीहरूले चिन्दा पनि चिन्दैनन् रे भनेर सुने।
अब यो अलिकति समस्या चाहिँ छ, तपाईँले जुन कुरा उठाउनुभयो। अब नयाँ नयाँ सांसदहरूलाई अब कि त कोटै लाएर जानुपर्ने हुन्छ, लोगो नै भिरेर, होइन भने कर्मचारीले नचिन्ने त्यो समस्या त छ। अब कर्मचारीहरूले पनि कतिजनालाई चिन्नुहोस्, उहाँ त सधैँभरि स्थायी सरकार हो।
होइन, चिन्ने भन्न खोजेको हो, ए तपाईँ त सांसद हुनुहुँदो रहेछ नमस्कार भन्न खोजे होइन कि, जस्तो कार्यक्रम चिन्नु पर्यो हो होइन, बजेट दिने कि नदिने, त्यो कार्यक्रम राख्ने कि नराख्ने भन्ने विषयवस्तु आवश्यकता चिन्नु पर्यो।
अब यो होइन, त्यही त भने मैले भन्दैछु, त्यही भयो।
उहाँहरूले चिन्नुहुन्न अरे के, भनसुन भयो भने, कतैबाट दबाब आयो भने ए यो त फलानु मान्छे अलि उपल्लो तहको मान्छेको चाहिँ आफ्नो मान्छे, त्यसकारण राखिदिउँ न त भन्ने हुन्छ अरे भन्ने सुने। कतिको सत्यता छ यसमा?
अब त्यो चाहिँ अब हामी जो जो गएका छौँ सांसदहरू, मसँग चिनजान भएका सांसदहरू, उहाँहरूलाई हामी सोध्छौँ, छलफल गर्छौँ, तपाईँहरूको कति कार्यक्रम पऱ्यो परेन। अहिले त त्यस्तो विभेदै गराएको छैन। यो बजेट बन्दै गर्दाखेरि प्रत्येक समानुपातिका सांसदहरूलाई 5 करोड, अब 3 देखि 5 करोडसम्म र निर्वाचितलाई 10देखि 15सम्म योजना नै सरकारको थियो र सबैले पाउनु भएको छ। अब जे आफ्नो योजना अनुसार योजनामा कति खर्च त्यो योजना चाहिँ पाउनु भएको छ। त्यो दिँदाखेरि त हामी सबैमा कसैमा पनि भिन्नता त देखिएन, सबैले पाउनु भएको छ योजनाहरू। योजना लगेर पेस गर्ने नै हो, योजना परेका छन्।
तर पनि संसदमा चाहिँ फलानु मन्त्रीकोमा धेरै पर्यो, ढिस्कानो मन्त्रीकोमा यतिवटा कार्यक्रम गयो, अर्को मन्त्रीकोमा चाहिँ यति बजेट गयो भनेर किन छलफल हुन्छ, किन विवाद हुन्छ?
अब त्यो चाहिँ अब मन्त्री योभन्दा त्योभन्दा अगाडिको मन्त्रीहरूले चाहिँ त्यस्तै गर्नुभयो। अब जो मन्त्री हुनुभएको छ उहाँले आफ्नो जिल्लामा धेरै लाने होइन।
तपाईँहरू आवश्यकताको आधारमा विकास चाहियो भनेर भन्ने सांसदहरूलाई त्यस्तो दृश्य देख्दाखेरि चित्त दुख्दैन?
दुख्छ, कुरा उठाएको छ नि त, कुरा उठाएका पनि छौँ संसदमा। अब त्यो चाहिँ जो मन्त्री हुनुभयो उहाँहरूले नगर्नुपर्ने कामहरू गर्नुभयो, आफ्नो क्षेत्रमा मात्रै बढी लाने होइन। अब मन्त्री भनेको त राज्यको हरेक ठाउँको मन्त्री हो नि त, उहाँको निर्वाचन क्षेत्रको मात्रै मन्त्री होइन अथवा मेरो निर्वाचन क्षेत्रको मात्रै मन्त्री होइन। मन्त्री त समग्र देशको मन्त्री हो नि, समग्र देशलाई हेर्नुपर्ने हो। त्यो कमी कमजोरी छ। अब त्यो आउने दिनमा नगर्नु होला। अब हामी कुरा उठाउँछौँ, हामीले कुरा गरिरहेछौँ। मन्त्री भनेको त सम्पूर्ण देशको मन्त्री हो नि त, उहाँले सबै देशलाई, सबै ठाउँलाई, सबै क्षेत्रलाई बराबरी हेर्नुपर्ने हो। त्यसमा चाहिँ कमी बेसी भएको छ।
बराबरी मात्रै होइन, कर्णाली अहिलेसम्म पछाडि पर्दै आयो अथवा मधेस पछाडि पर्दै आयो, हरेक हिसाबले तपाईँ चाहिँ त्यो इन्डेक्स हेर्नुहोस् न होइन, त्यहाँबाट पनि थाहा हुन्छ नि त। अनि मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेको कर्णालीलाई त अलिकति बढी गर्नु पर्यो नि, मधेसलाई त अलिकति बढी गर्नु पर्यो नि, जहाँ दुर्गम छ जहाँ अप्ठ्यारो छ त्यहाँ अलिकति बढी गर्नुपर्नेमा जहाँ आफ्नो क्षेत्र छ जहाँ सुगम छ त्यहाँ चाहिँ बढी गरेको देखिन्छ कि।
एकदम यो कुरा सही हो होइन। अब हामीले होइन भन्न पनि सक्दैनौँ, किनभने त्यही देखाउँछ। अब मधेसमा त बढीको कुरा होइन, कर्णालीभन्दा थोरै परेको छ यो पटक बजेट।
हो
सबैभन्दा कम बजेट पर्ने चाहिँ मधेस भएको छ। अब त्यहाँ चाहिँ जनघनत्वको सवालमा पनि त्यहाँ बढी पर्नुपर्ने हो, भूगोलका आधारमा कर्णालीमा धेरै पर्नुपर्ने हो, ठुलो के अरे कर्णालीमा अलिक धेरै भूगोलहरू छ, विकट ठाउँ छ, अहिलेसम्म बाटो बन्न सकेको छैन। अब जहिले पनि त्यहाँ उतातिरका सांसदहरूले कुरा उठाइरहनुहुन्छ कर्णालीको सवालमा सदनमा। कर्णाली चाहिँ एकदमै पछि परेको छ, सँगसँगै मधेस पनि पछि छ। मधेसमा चाहिँ सबैभन्दा थोरै बजेट यसपालि दियो, अब केन्द्रले पनि त्यस्तै गर्यो। अब यो कुरा चाहिँ अब मधेसका सबै सांसदहरूले हामीले कुरा उठाइरहेछौँ, मधेसमा विभेद भयो भनेर। यो सवाल चाहिँ अब मधेसबाट धेरै मन्त्री हुनुभएको थियो, योभन्दा अगाडि 3-4 जना 4-5 जना हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। हाम्रै जिल्लाबाट 3 जना मन्त्री हुनुहुन्छ, पर्सा जिल्लाबाट एकजना एमाले, एकजना जसपा, एकजना काङ्ग्रेस।
हो,
अब 3-3 जना मन्त्री हुनुहुन्छ। अब उहाँहरूले बजेट आफ्नो क्षेत्रमा लगे पनि त एउटा जिल्ला त बन्छ नि, बन्छ नि, नबन्ने कुरै आउँदैन। अब योभन्दा अगाडि अब उप प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो पार्टीबाट होइन, उहाँले चाहिँ अब उहाँको चाहिँ दुईवटा क्षेत्रमा मात्रै बढी बजेट गयो भन्ने देखियो होइन, त्यसपछि अर्को क्षेत्रमा गयो। अब जो जो मन्त्री अघि नै भने समस्या त्यहाँनिर हुँदो रहेछ, जो जो मन्त्री भयो आफ्नो जिल्लामा मात्रै हेर्ने। हामीलाई आशा छ अब पर्सा जिल्ला चाहिँ बन्छ कि भन्ने 3-3 जना मन्त्री हुनुहुन्छ होइन। अब त्यस्तो खालको समस्या चाहिँ छ। अब त्यो विभेद चाहिँ नगर्नुपर्ने हो जुन ठाउँमा जानुभएको छ होइन, हामीले त नगर्नुपर्ने हो भन्छु। अब उहाँहरूले गर्नुहुन्छ, अब त्यो कुरा त आम जनतालाई पनि थाहा हुन्छ, हामीले उहाँहरूले गर्नुभएको छैन भन्न पनि सक्दैनौँ।
यति चाहिँ भनौँ स्टुडियोबाट कि मन्त्री नसच्चिएसम्म देश सच्चिनेवाला छैन।
केही कुराहरू मन्त्री पनि सच्चिनुपर्छ होइन, देश सच्याउनलाई केही कुराहरू कर्मचारीहरू पनि सच्चिनुपर्छ, दुवै थरी सच्चिन जरुरी छ।
ठिक छ,
किनभने हामी पनि जान्छौँ कर्मचारीबाट होइन, हिँड्छौँ जान्छौँ।
त्यो सच्याउने काम चाहिँ सांसदहरूको हो कि, त्यो सबै डाडु पनि तपाईँहरूको हातमा छ, ताला चाबी सबै, त्यो सच्याउनु होला।
हजुर हो, हजुर हुन्छ हुन्छ, हामी एकदम लागेका छौँ सच्याउनलाई, यस्तो नहोस् भनेर।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले यहाँ बोलाएर मेरो आफ्ना कुराहरू राख्न अवसर दिनुभयो। फेरि फेरि पनि बोलाउनु होला, एक वर्षपछि फेरि फेरि आउनेछु, आफ्नो कुरा छँदैछ। धन्यवाद यहाँहरू सबैलाई, जसले जसले सुन्नुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। कमी कमजोरी औँल्याइदिनु होला, आउने दिनमा त्यसलाई हामी सुधार्दै जान्छौँ, सुझाव पाऊँ भन्दै धन्यवाद यहाँ सबैलाई।
हस्, यो सँगै आजका लागि हेलो सांसद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।